You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, मेरो चाहिँ अन्तिम रलपल ड्रागन फ्रुट छ, यसलाई म हार्भेस्टिङ गर्न लागिरहेको छु। यो चाहिँ अब कार्तिक महिना हो, कार्तिक महिनाको अन्तिमसम्म चाहिँ दर्शक श्रोता महानुभावहरू ड्रागन फ्रुट चाहिँ फल्ने गर्छ र म चाहिँ रहल पल भनौँ न टिप्न गइरहेको छु। अब यो कार्तिकदेखि उता चाहिँ भनौँ आज चाहिँ अब कार्तिक 6-7 गते आज गइसक्यो दर्शक महानुभावहरू, अथवा लास्ट भनेको कार्तिक महिना हो। कार्तिक महिनादेखि उता चाहिँ फल्दैन, जति फल्नु फलिसक्यो अब चाहिँ फल्दैन। त्यसले गर्दाखेरि भएको रहल पल चाहिँ म टिप्न गइरहेको छु। दर्शक महानुभावहरू, धेरै त छैन, त्यही पनि पछि टिप्न गइरहेको छु। अब हामीले हार्भेस्टिङ गरिसकेपछि यो कार्तिक अन्तिम भयो र हार्भेस्टिङ गरिसकेपछि हामीले यिनीहरूलाई चाहिँ मिनरल गर्नुपर्ने कुराहरू चाहिँ त्यसपछि आउँछ। भएको चाहिँ हामीले चाहिँ जति पनि छ ड्रागन फ्रुटलाई चाहिँ हामीले चाहिँ मिनरल गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ भनौँ न समग्रमा, नत्र भने फेरि चाहिँ राम्रो हुँदैन। त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले चाहिँ मिनरल गर्दाखेरि चाहिँ हामीले चाहिँ योभन्दा अगाडि मैले पनि भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु दर्शक महानुभावहरू। त्यही पनि हामीले गर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ अब म भन्छु सोइल मेन चाहिँ ड्रागन फ्रुटको लागि सोइल प्रिपेरेसन गर्नु छ भने दर्शक श्रोता महानुभावहरू, अथवा ड्रागन फ्रुट रोपेर खानु छ भने हामीले चाहिँ मेन चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ माटो चाहिँ बनाउनु, उपयुक्त माटो चाहिँ बनाउनु सक्नुपर्छ। ड्रागन फ्रुटको लागि चाहिँ कुन कस्तो खालको माटो चाहिँ उपयुक्त हुन्छ दर्शक महानुभावहरू, म बारम्बार भन्ने गर्छु, योभन्दा अगाडि भिडियोमा मैले अपलोड गरिसकेको छु। तपाईँहरू चाहिँ 30% बालु लिनुहोस्, त्यसपछि तपाईँहरू चाहिँ अब लगभग 40 देखि 50% चाहिँ तपाईँहरू माटो लिनुहोस्, त्यसपछि 10% अथवा 15% चाहिँ तपाईँहरू मिनरल लिनुहोस्। मिनरलमा चाहिँ के के लाउने मलहरूमा भन्दाखेरि गोबर मल लाउनुहोस् तपाईँहरू, त्यसपछि अब हुन्छ भने सम्भव हुन्छ भने निमखली लाउनुहोस्, कोकोपिट लाउनुहोस्, त्यसपछि तपाईँहरू चाहिँ त्यसपछि अनि हड्डीबाट बनेको पनि पाउँछ मलहरू। सपोज तपाईँहरूलाई भन्छु अब चाहिँ हर्नको सिङहरूको चाहिँ डस्टहरू पाउँछ होइन, बोन मिल पाउँछ, त त्यसपछि निमखली लाउनुहोस् तपाईँहरू इत्यादि सबै मिलाएर ठक्कै 15 देखि 20, 10-15 चाहिँ पर्सेन्ट चाहिँ तपाईँहरू त्यसरी लाउनुहोस्, मल लाउनुहोस्। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरू टक्कै भने जस्तै ड्रागन फ्रुट चाहिँ फल्छ र खानु पाउनुहुन्छ। र अब चाहिँ हामीले चाहिँ ड्रागन फ्रुट हार्भेस्टिङ गरिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ मिनरल गर्नुपर्छ। त्यसपछि यिनीहरूले फङ्गसले एट्याक गर्ने गर्छ। फङ्गसले एट्याक गर्यो भने चाहिँ हामीले चाहिँ दबाई भन्दा पनि म चाहिँ भन्छु स्प्रे गर्दा पनि हुन्छ होइन, अब यसको चाहिँ फङ्गसलाई नियन्त्रण गर्ने स्प्रे गर्दा पनि हुन्छ, त्योभन्दा पनि हामीले चाहिँ काटेर फ्याँक्नुपर्छ दर्शक महानुभावहरू। सपोज यहाँनिर यो हेर्नुहोस्, यहाँ फङ्गसले एट्याक गरिरहेको छ, हेर्नुहोस् यो, यसलाई हामीले काटेर फ्याँक्ने। त्यसपछि अनावश्यक मसिन हाँगा छ नि, यो हाँगाहरू सबै काटेर फ्याँक्नुपर्छ र मेन मेन हाँगा लामो लामो मात्रै राख्ने दर्शक महानुभावहरू है त। यो सबै छ नि, यो मल्टी, यो हाँगाको कामै छैन, यो काटेर फ्याँक्ने। यसबाट हामीले चाहिँ अन्य चाहिँ फेरि बेर्नाहरू तयार पार्न सकिन्छ दर्शक महानुभावहरू। मेरो चाहिँ यसरी अन्तिम अन्तिम हो, यसरी चाहिँ हेर्नुहोस् फलिरहेको छ ड्रागन फ्रुट, हेर्नुहोस् दर्शक महानुभावहरू, यो अन्तिम अन्तिम हो होइन। अब त्यसपछि म भएको चाहिँ सबै म हार्भेस्टिङ गर्दैछु। हेर्नुहोस् यहाँ पनि फङ्गसले एट्याक गरेको छ, यहाँ हेर्नुहोस्। यसलाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि काटेर फ्याँक्ने, अन्त्य लगेर गाड्ने अथवा डढाउने काम गर्नुपर्छ है। यो काम गर्नुहोस् तपाईँहरू पनि, नत्र भने यसबाट फेरि सङ्क्रमण हुन्छ, थप थप फेरि सङ्क्रमण हुने सम्भावना हुन्छ। र म यहाँ हार्भेस्टिङ गर्न लागिरहेको छु। कति हेर्नुहोस् मजाले फलिरहेको छ, हेर्नुहोस्। यो चाहिँ अन्तिम अन्तिम सिजन हो, यो चाहिँ एकदमै अर्ग्यानिक छ मेरो दर्शक महानुभावहरू। हेर्नुहोस् यता पनि फलिरहेछ, माथि पनि फलिरहेछ, हेर्नुहोस् यसरी। र अब मोटामोटी यस्तै हो, हामीले चाहिँ अब सिजनको फल अब चाहिँ अब खानुपर्छ भन्ने मान्यता हो। र यता मेरो चाहिँ फलिरहेछ सबैतिर। म त अन्तिम अन्तिम अब सबै चाहिँ म टिप्न गइरहेको छु। अब यो धेरै बेर राख्यो भने नि हेर्नुहोस्, यो धेरै राख्यो भने चाहिँ कस्तो हुन्छ भने यो अब जुरेलीले खान्छ होइन, अब जुरेलीले खान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुरेलीबाट बचाउनुको लागि पनि हामीले टिपिहाल्नुपर्छ र घिउ कमिलाले पनि सङ्क्रमण गर्छ बढी दर्शक महानुभाव। अब त्यसपछि हामीले चाहिँ मिनरल मैले भनिहालेँ सोइल चेन्जिङ, पुरै यसलाई चाहिँ कस्तो भयो भने यो पुरै यो सोइल क्या यो ठक्कै निकालेर यहाँ सट्टै यता काट्ने क्या होइन, सक्क टक्क टक्क काट्ने, यो यति चाहिँ माटो काट्ने सबै फ्याँकिदिने, त्यसपछि अर्को नयाँ माटो लाउँदा हुन्छ हामीले, अथवा मिनरल गरेर लाउँदा हुन्छ। किन भन्दाखेरि हामीले वर्षमा एकताल चाहिँ यो माटो चाहिँ फ्याँक्नुपर्छ क्या। अब फ्याँक्दा राम्रो वर्षमा, मैले चाहिँ अब यो लगभग 2 वर्ष भयो नफेरेको होइन, मिनरल चाहिँ गरेको, तर पुरै माटो चाहिँ फ्याँकेको छुइनँ। अब हामीले किनभने यसको जरा एक्सपोज भएको छ नि त, जरा जति गयो त्यति फैलिने हो, राम्रो हुने हो क्या प्लान्ट। त्यसले गर्दाखेरि पुरानो जराहरूलाई हामीले कुहिन्छ, पुरानो जराहरूलाई चाहिँ हामीले फ्याँक्नु सक्नुपर्छ दर्शक महानुभावहरू है त। फ्याँक्यो भने चाहिँ अर्को फेरि राम्रो चाहिँ माथिबाट चाहिँ हाँगाहरू आउँछ होइन, खाना राम्ररी खाना पाएपछि राम्ररी हाँगाहरू आउँछ दर्शक मानवहरू। यो चाहिँ मेरो बेर्ना तयार हो, अर्को हेर्नुहोस् ठिक्क बेर्ना चाहिँ रेडी छ। कोही आउनुहुन्छ भने म त्यसै पनि दिन्छु, फेरि दिन्छु, हेर्नुहोस् है त। अब यो चाहिँ फलेको छैन, योभन्दा अगाडि फलेको थियो, मैले हार्भेस्टिङ गरिसकेँ दर्शक मानवहरू। अब यहाँ माथि चाहिँ हेर्नु न जनाइरहेको छ थोरै एउटा सानो दर्शक मानवहरू। ल यिनीहरू सबैलाई म अब हार्भेस्टिङ गर्न लागिरहेको छु। मैले भनिहालेँ चाहिँ अब ड्रागन फ्रुटमा यसो रोगहरू लाग्यो भने तपाईँहरूले फङ्गिसाइड स्प्रे गर्नु, निराकरण गर्नुभन्दा चटचट हाँगाहरू काट्ने, काटेर फ्याँकिदिइहाल्ने दर्शक मानव। अब योभन्दा अगाडि पनि यहाँ रोग लागेको थियो नि त होइन, यहाँ हेर्नुहोस् मैले काटेर फ्याँकिदिएँ, अझै दागहरू छ हेर्नुहोस्, काटेर फ्याँकिदिएँ। यहाँ उता सर्, नत्र भने यहाँ लाग्यो भने सर्दै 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 पुरै जान्छ क्या, सबैमा सर्छ। त्यसले गर्दाखेरि काट्ने फ्याँकिदिने, टेन्सनै साफ होइन। अब चाहिँ अब शरीरको अङ्गमा सुरुमा चाहिँ क्यान्सर लागेको छ भने प्रायः डक्टरले काटेर फ्याँक्छ नि होइन, काटेर फ्याँकिदियो भने फेरि सङ्क्रमण हुँदैन भनेर, त्यसले गर्दाखेरि हामीले काटेर फ्याँक्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् न, यहाँ पनि सङ्क्रमण भइरहेछ नि। अब दबाई लगायो भने, मेडिसिन औषधि लगायो भने हुन्छ, फङ्गिसाइड हुनु त, तर त्यो काम नगर्ने क्या, ठक्क काटिदिने, काटिदिने फ्याँकिदिने, त्यहाँबाट अर्को हाँगा आइहाल्छ। बरु त्यो हाँगा आएकोबाट चाहिँ फेरि राम्रो, अझ राम्रो फल्छ क्या दर्शक मानवहरू, त्यो चाहिँ हो। र म चाहिँ अब यहाँ हार्भेस्टिङ गर्न लागिरहेको छु, कति के हुन्छ। यो पनि अब मजाले पाकिसकेको छ होइन। अब यो चाहिँ अब टकटक काटेको राम्रो हुनु चाहिँ, काट्दा चाहिँ यसलाई घाइते हुँदैन त्यति। सुरु धेरै पाकेको छ भने चाहिँ होइन, यो यसले यहाँ घाउ हुन्छ क्या, यहाँनिर, यहाँ हेर्नुहोस् दर्शक मानवहरू, घाउ हुन्छ। त्यसले गर्दाखेरि काट्यो भने चाहिँ टक्कै यहाँ बटार्दाखेरि यहाँ च्यातिने सम्भव हुँदैन क्या, यहाँ च्यातियो नि त, यहाँनिर हेर्नुहोस् यो च्यातियो नि त होइन। अब यो चट्टै काट्यो भने चाहिँ यसरी च्यातिँदैन क्या, यो घाइते हुनु पाउँदैन है। तर कतिले चाहिँ बटारेर गर्छ, तर काट्नु चाहिँ राम्रो, म चाहिँ भन्छु बटार्नुभन्दा काट्नु चाहिँ राम्रो। यहाँ पनि छ एउटा, अब टिप्न चाहिँ अलिक गाह्रो छ, उता छिर्नुपर्छ दर्शक मानवहरू है। म लास्टमा टिपेको देखाउँछु तपाईँलाई है त। यो पटपट फुटेर हेर्नुहोस्, यो घिउ कमीले खानु सुरु गरेछ, जुरेलीले खानु थालेछ। खास भन्छु क्या जुरेलीले, म बिचराहरू भोक भोकले खानु पाउँदैन बिचराहरू। यो जरा आएन क्या, ए आएछ आएछ जरा, हो गुड गुड, जरा आएछ जरा। हजुर अब अन्तिम यो पनि दर्शक त मानवहरू हेर्नुहोस्, मजाले रातो छ हेर्नुहोस् होइन। यो चाहिँ एकदम मिठो हुन्छ क्या यो, हेर्नुहोस् यति बोटमा रातो भएर पाएछ नि, यो त साह्रो टेस्टी गुलियो हुन्छ, अझ फुटेको हुनुपर्छ, त्यो झन् धेरै राम्रो हुन्छ ड्रागन फ्रुट। दर्शक त मानवहरू हेर्नुहोस्, दर्शक त मानवहरू यो चाहिँ अब अन्तिम समय हो ड्रागन फ्रुटको, यो त अन्तिम समय हो र यो चाहिँ धेरै मिठो हुन्छ, टेस्टी, भनौँ अर्ग्यानिक हो, रातो हुन्जेलसम्म आफूले बोटमै पकाएको धेरै मिठो हुन्छ। यस्तो अवस्थामा हरिहरी छ नि यो जुन हेर्नुहोस्, यस्तो टिपेर खाएको चाहिँ अनि अथवा यस्तो टिपेर राखेर रातो भएको चाहिँ खल्लो हुन्छ, तर बोटमै यसरी रातो भएर पाकेको चाहिँ अति गुलियो पनि हुन्छ, टेस्टी हुन्छ, धेरै गुलियो हुन्छ। र यो चाहिँ फ्रिजमा हल्का चिसो बनाएर चाहिँ यो चाहिँ अन्तिम हो, यो चाहिँ अब कार्तिकको अन्तिम हो दर्शक महानुभावहरू, लास्ट लास्ट हो। र तपाईँहरूले चाहिँ ड्रागन फ्रुट लगाएर खानु होला भन्नु तपाईँहरूले पनि यसरी चाहिँ अर्ग्यानिक। दर्शक महानुभावहरू हेर्नुहोस्, मैले यति हार्भेस्टिङ गरेँ, जस हेर्नु न निकै छ, हेर्नु न कति किलो आफै अन्दाज गर्नुहोस् होइन। र आजको यो चाहिँ बसी बिहालो भिडियो, त्यसपछि तपाईँलाई मिनट गर्ने मैले कुराहरू बारेमा भनिहालेँ। थप त्यो नभएर चाहिँ ड्रागन फ्रुटको भिडियो चाहिँ मैले अगाडि कसरी रोप्ने, यसलाई चाहिँ भनौँ न प्रोपोगेसन कसरी गर्नेदेखि लिएर चाहिँ अब यसलाई चाहिने माटो कसरी तयार पार्ने होइन, कस्तो खालको माटोमा चाहिँ ड्रागन फ्रुट रोप्न सकिन्छ र फर्स्ट आउँछ राम्रो, कुहिँदैन भनौँ न होइन, अब रोगहरू लाग्दैन पनि भनौँ न, त्यस खालको चाहिँ भिडियोहरू मैले बनाएको छु। जहाँसम्म त्यो भिडियोहरू चाहिँ इन्फर्मेटिभ छ जस्तो लाग्छ, सबै एभ्रिथिङ छ है, ए टु जेड सबै होइन, मिनरलदेखि लिएर चाहिँ सबै माटो बनाउनेदेखि लिएर चाहिँ रोगहरू सम्बन्धीको के गर्ने भन्ने सबै मैले बनाएको छु। अथवा भने पनि मैले कति कुरा चाहिँ भने पनि अन्यथा नलिनु होला भन्ने कुरामा चाहिँ अब चाहिँ बोल्दै जाँदाखेरि कति गल्ती पनि भयो होला मबाट होइन। अब र मैले जहाँसम्म जानेको नलेजेबल जानेको कुराहरू स्टडी आफूले गरेको कुराहरू चाहिँ जहाँसम्म चाहिँ हजुर समक्ष म चाहिँ पुर्याउने चेष्टा गर्छु। जानी नजानी मबाट चाहिँ कति गल्ती भएको छ भने क्षमा पनि गरिदिनु होला, माफ गरिदिनु होला भन्दै आजको चाहिँ भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले चाहिँ बाई भन्न चाहन्छु। सबैलाई पुनः एकपटक नमस्कार। Okay bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.